केही समय अघि मात्र गाउँको नाक काटेकी भनेकी सपना रोका मगर अहिले गाउँलेकी सबैभन्दा प्रिय बनेकी छिन्। उनको दुःखदायी र पीडै पीडाले भरिएको जीवन कथा।
एकदमै धेरै धेरै धन्यवाद सबैजनालाई। आज म एकदमै धेरै खुसी छु। तर यो
बेलायतको ब्रिटिस ब्रोडकास्ट कर्पोरेसन बीबीसीले सार्वजनिक गरेको बीबीसी 100 महिलाको यो वर्षको सूचीमा परेकी नेपाली महिला सपना रोका मगर 7 महिना अघि काठमाडौँ छिर्दा उनलाई न त बेवारिसे शव हुन्छन् भन्ने थाहा थियो, न त उनी सामाजिक कार्यको बारेमा त्यति जानकार नै थिइन्। तर अहिले तिनै बेवारिसे शवको व्यवस्थापन गर्ने कार्यको लागि उनी विश्वकै एक प्रभावशाली महिला बन्न पुगेकी छिन्। योभन्दा पनि त्यस अघि उनको जीवन निकै नै कष्टकर र पीडादायक थियो भनेर सुन्दा मन कटक्क खान्छ। भर्खर 19 वर्षको जन्मदिन मनाएकी सपनाको यो सफलता साँच्चीकै सपना साकार भएको जस्तो छ। यसबीच उनले कलिलै उमेरमा विवाह गरिन्, सम्बन्ध विच्छेद भयो, सडकमा पुगेर सडकमा बस्नुको पीडा पनि अनुभव गरिन् अनि आत्महत्या गर्ने अवस्थासम्म पुगेकी थिइन्। यी सबै पीडादायी अनुभवपछि बल्ल उनी समाजसेवामा सक्रिय हुन थालेकी हुन्।
सडक है, अक्षर त राम्रो छैन, त्यही पनि म पढ्छु, तपाईँहरू प्रतिक्रिया दिनु है। आज जिन्दगीको यो ठाउँमा उभिएर म सडकलाई निहाल्दैछु। ठुलो पिच भएको फराकिलो सडक अनि त्यही सडकमा आआफ्ना सपना, इच्छा अनि चाहनाहरू र जीवनलाई सार्थक पार्ने मनसायले यताउता भौतारिरहेका मान्छेहरू, उनीहरूको आफ्नै सानो सपनालाई लिएर हातमा डिग्री पासको सर्टिफिकेट बोकेर कुनै हराएको चिज खोज्न हिँडेको जस्तो त्यो दृश्य।
आजभन्दा 19 वर्षअघि म्याग्दीको गाउँ बर्जङ्गामा जन्मेकी सपनाले गाउँमा नै स्कुले शिक्षा पूरा गरिन्। घरकी कान्छी छोरी सपनाले 10 कक्षा पास गरेपछि भने उच्च शिक्षाको लागि सदरमुकाम बेनी बजार जाने इच्छा गरिन्। हुन त गाउँमै पनि 12सम्म पढ्न पाइन्थ्यो, तर उनलाई बजार जाने रहरले जित्यो। उनका पिता जितबहादुर र आमा तुलमायाले उनका हरेक इच्छाहरू पूरा गरिदिन्थे। त्यसैले सुन्दर भविष्यको कल्पनासहित सपना सदरमुकाम हिँडिन्। सदरमुकाममा सपनाले निकै नै रमाइलो पनि गरिन्, तर रमाइलो गर्दा गर्दै उनले आफ्नो भविष्य भने बिर्सिदिइन्। बेनी बजार आएसँगै उनको एक युवकसँग प्रेम बस्यो। 3 महिने पिरतीपछि उनीहरूले विवाह नै गर्ने निर्णय गरे। 11 कक्षाको जाँच दिएपछि उनीहरूले भागेर विवाह पनि गरे र आफ्ना मातापितालाई भेट्न आउनुको सट्टा उनी श्रीमानसँग भागेर बुटवल गइन्। यो घटना सम्झँदै अहिले उनी भन्छन्, मैले त्यति बेला होस गुमाएकी थिएँ, सही र गलत छुट्याउन सक्ने अवस्थामा थिइनँ, त्यसैले उनले भागेर विवाह गरेर बुटवल गएकी थिइन् रे। त्यो पनि 12 कक्षाको पढाइ पनि पूरा नगरी। तर उनको हतारको माया र विवाह दिगो भने बन्न सकेन। उनीहरू बीचको सम्बन्ध बिग्रन थाल्यो। घर जाने बाटो आफैले बन्द गरेर गएको बारेमा उनी भन्छन्, मेरो आफ्नै गलत निर्णयका कारण सबैतिरबाट बाटाहरू बन्द भए। गाउँ जाउँ, बाबा आमालाई कसरी मुख देखाउँ? घर जाने बाटो नै बन्द भएपछि अरू कहाँ जाने? बिहे गरेर गएको घरमा बस्न नसकेपछि उनी माइत पनि जान सकिनन् र उनी सडकमै बास बस्न थालिन्। भोको पेटमा सडकको बास कति कष्टकर हुन्छ भन्ने उनले अनुभव गर्न थालिन्। बेसहारा र बेवारिसी हुनुको पीडा कतिसम्म हुन्छ भन्ने उनलाई पूर्णत अनुभव भयो। सडकमा एक गाँस खानको लागि भिख माग्दै हिँड्नु परेको बारेमा सम्झँदै उनी भन्छन्, त्यति बेला सडकका बालबालिका नै मेरा साथी थिए, तर म प्राय एक्लै बस्थेँ। भोक भोकै थुप्रै रात कटाएँ। घरमा उज्जवल भविष्य बनाउन भनेर बजार छिरेकी सपना सडकमा पुग्दाको अनुभव बताउँछिन्। यस्तो जिन्दगी पनि के बाँच्नु भनेर मर्नको लागि धेरै पटक प्रयास गरे। सडकमा बस्न निकै नै गाह्रो भएपछि एक दिन उनले आँट गरेर कसैसँग मोबाइल मागेर बेनीमा भएका उनका भिनाजुलाई फोन गरेर दुखेसो पोखिन्। 2074 सालमा उनले फोन गरेर रुँदै आफ्नो अवस्थाबारे भिनाजुलाई बताइन्। भिनाजुले घरमा अरूलाई मनाउने जिम्मा लिए र उनलाई घर फर्कन भने। उनीसँग त्यति बेला जम्मा 100 रुपियाँ मात्र रहेछ। त्यसैले उनी भिनाजुको घरसम्म त पुगिन्, तर उनलाई आफ्नो घर जान भने आँट नै आएन। उनलाई आफूले गरेको गल्तीको कारण घर पुग्न निकै नै डर लागेको थियो। घरमा जान डर लागेको बारेमा उनी भन्छन्, म अब घर होइन बाघको मुखमा जाँदैछु जस्तो अनुभव भएको थियो रे। हुन पनि उनको घर छिमेकमा उनको बारेमा विभिन्न अफवाहहरू फैलिएका थिए। उनका बाबा आमालाई सपनाले गाउँकै बेइज्जत गरेको आरोप लगाउने गर्दथे, घरको नाक काटेको आरोप लगाउने गरेका थिए। तर जब सपना आफ्ना बाबुआमाको घरमा माफी माग्न पुगिन्, बाबुआमाले उनले सोचे जस्तो धेरै गाली नगरेर अलिअलि मात्रै गाली गरे अनि उनले माफी मागिन्। यस्तो गल्ती कहिल्यै गर्ने छैन भनेर मागेको माफी बाबुआमाले सहर्ष स्वीकार गरे।
बाबुआमाले माफी दिए पनि समाज भने त्यही नै हो। बिग्रेकी छोरी भनेर उनलाई त्यहाँ बस्न सक्ने अवस्था नै बनेन। उनी सम्झिन्छन्, समाजमा यति धेरै तिरस्कृत भएँ कि जहाँ गए पनि मेरो बारेमा नराम्रो कुरा मात्रै सुन्थे। त्यसबीच बीचमा छुटेको पढाइ सक्न उनलाई फेरि बैनी बजार जान पनि आँट आएन। त्यसैले उनले सुरुमा उही गाउँको रत्न उच्च माध्यमिक विद्यालयमा भर्ना भएर पढाइ सुरु गरिन्। तर त्यहाँ बस्ने वातावरण नै बनेन। अघि अघि राम्रो कुरा गर्ने मान्छेहरू पनि पछाडि पछाडि भने कुरा काट्दै हिँड्दथे। यसरी दिनदिनै पीडित भएर घरमा बस्नुभन्दा पोखरा जाने निर्णय भयो उनका मातापिताकै सल्लाहमा। यसरी हिजो तिरस्कार गर्ने उनका तिनै गाउँलेहरू आज सपनाको अन्तर्राष्ट्रिय ख्यातिसँगै उनलाई माया गर्न थालेका छन् र गाउँलेहरूले उनलाई फुलमाला र टीका समेत लगाएर सम्मान गरिसकेका छन्।
र त्यही मान्छेको भिडमा सडकमा चिल्ला चिल्ला ठूला ठूला गाडीहरू कुदिरहेका हुन्छन् अनि त्यही गाडीको भित्र शानसँग बसेर हिँडेका छन् हाम्रा देशका ठूला भनाउँदाहरू। यहाँ कसैलाई पनि कसैको मतलब छैन। उनीहरू त्यसै गरी हातमा कानुन बोकेर ठाटसँग चिल्ला गाडीमा सजिएर हिँडिरहेका हुन्छन् अनि नहुनेहरू यसै गरी हातमा आफ्नो सिप र क्षमतालाई सानो झोलामा पट्याएर पिठ्युमा बोकी यताउता भौतारी नै रहन्छन्। एक पेज है, दुई पेज मात्रै छ है।
सपनाले त्यसपछि पोखराको ग्यालेक्सी इन्टरनेसनल कलेजमा ट्युसन पढ्न थालिन् अनि परीक्षा दिन चाहिँ उनी गाउँमा नै पुग्थिन्। यसरी उनले 12 कक्षा भने पास गरिन्। त्यसबीच उनलाई नेपाल बस्न मन लागेन र विदेश जाने भनेर पोखरामा पढ्दै गर्दा जापानिज भाषा पनि सिक्दै थिइन्। त्यसरी जापानिज भाषा सिक्दै गर्दा उनले सलिना बस्नेतलाई भेटेकी थिइन्। सलिनासँग उनी निकै नै नजिक भइन्। त्यसका साथसाथै सलिनाका पिता विनयजङ बस्नेतसँग पनि उनी नजिक भइन्। सपनाले सलिनाका पितालाई आफूले पनि आफ्ना बुबा भन्न थालिन्। सलिनाले जापानिज भाषा सिकेर जापान गइन्। अहिले उनी जापानबाट पनि अस्ट्रेलिया पुगिसकेकी छिन् भने सपना भने सलिनाकै पितासँग समाजसेवामा व्यस्त छिन्। 12 कक्षा पूरा भएपछि करिब 7 महिना अघि उनी काठमाडौँ आउँदा सपनालाई बेवारिसी लासको बारेमा केही पनि थाहा थिएन। काठमाडौँमा विनयजङ बस्नेतसँग भेट भएपछि मात्रै विनयजङले बेवारिसी लासहरूको व्यवस्थापन गर्ने कुरा थाहा भयो। त्यसपछि सपना महालक्ष्मी नगरपालिका स्थित चाङथलीमा बस्ने विनयजङसँग नै बस्न थालिन् र उनले पनि सोही काममा सहयोग गर्ने इच्छा देखाइन्। कुनै समय आफै बेवारिसे भएर हिँडेकी सपनाले बेवारिसे शवलाई पशुपति आर्यघाटमा दाह संस्कार गर्ने काम गर्न थालिन्। सुरुमा निकै नै डर लागेको भए पनि आजकल भने बेवारिसी शव देख्दा उनलाई डर लाग्दैन रे र हरेक शवलाई उनले आफन्तकै शव ठानेर अन्तिम संस्कार गर्ने गरेकी छिन्। एक्सन फर सोसियल चेन्ज नाम गरेको संस्था खोलेर शव व्यवस्थापन गरिरहेका सो संस्थाका अध्यक्ष विनयले गत 6 वर्षदेखि काठमाडौँका बेवारिसी शवहरूको दाह संस्कार गर्दै आएका थिए। यो काम पनि उनले त्यस्तो अवस्थामा गरे जब उनका आफ्नै पिता हराएका थिए। काठमाडौँमा हराएर धेरै लामो समयसम्म खोज्दा पनि फेला नपरेका उनका पिताको शव अन्त्यमा त्रिभुवन विश्वविद्यालय टिचिङ अस्पतालमा बेवारिसी शवको रूपमा फेला पर्यो। उनले आफ्ना पिताको शव ल्याएर दाह संस्कार गर्ने बेलामा अन्य त्यस्तै धेरै शवहरू बेवारिसी अवस्थामा लडिरहेको देखे। त्यसपछि बल्ल उनले बेवारिसी शवहरूको व्यवस्थापन गर्ने काम सुरु गरेका रहेछन्।
अनि वारिपट्टि त्यही सडकको छेउमा बसेर निहाल्दै गर्दा झट्ट आँखा पुग्न जान्छ मेरो त्यो सडकको पारिपट्टि कसैको पर्खाइ अनि एक वचन मायालु बोलीको प्रतीक्षामा हो कि जसरी बसिरहेका सडकका मान्छेहरू। एक तकले म त्यही मान्छेहरूलाई हेरिराख्छु, मायालु अनुहार बनाएर कसैलाई यताउता हेरिराख्छन् अनि फेरि त्यही मायालु अनुहारमा कसैले केही भन्ने पो हो कि भन्ने गरी डरको प्रष्ट भावसहित उनीहरूको अनुहारमा झल्काइ पनि राख्छन्। थोरै माया, थोरै विश्वास अनि थोरै डर त्रास र अलिकति आत्मीयपनको आह्वानको साथ त्यो झुत्रो परेको खास्टो बेरेर मुख छोपेर भाव विह्वल तरिकाले यत्र तत्र छरिएका हुन्छन् उनीहरूका सपनाहरू। यो सानो
सपना रोका मगरको यो सफलताको लागि उनलाई धेरै धेरै शुभकामनाका साथसाथै भविष्यमा पनि उनले यस्तै कार्यहरू अरू प्रभावकारिताका साथ अघि बढाउन सकुन् भन्ने धेरै धेरै शुभकामना छ। तपाईँको शुभकामना र आफ्नो भनाई कमेन्टमा लेख्नुहोला। धन्यवाद।
साथसाथै उहाँलाई उहाँको राम्रो कामलाई सपोर्ट जसले गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म माध्यम मात्र हुँ, सपोर्ट उहाँहरूको हो। म तपाईँलाई एकदम सम्मान गर्न चाहन्छु। यो झन्डा छ, तपाईँले देशको नाम संसारभरि राख्नुभएको छ अनि तपाईँलाई धेरै सम्मान छ हाम्रो है।
धेरै धेरै सम्मान छ। तपाईँले अझ धेरै प्रगति गर्नुहोला, अझ धेरै उन्नति गर्नुहोला। तपाईँलाई धेरै धेरै शुभकामना पनि छ। एउटा सानो उमेरमा, पढ्ने उमेर 18 वर्ष मात्र पुग्नुभयो है तपाईँ, उमेरमा तपाईँले एउटा जे जस्तो अनुभव आफ्नो जिन्दगीमा कति दुःख पीडा हन्डर तपाईँले प्राप्त गर्नुभयो। तपाईँले मेरो विचारमा तपाईँले अब पढाइलाई पनि अगाडि बढाउनुपर्छ, किनभने अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँको एउटा छवि पुगिसकेको, अन्तर्राष्ट्रिय स्तरमा पनि अब तपाईँ परिचित भइसक्नुभयो।
हजुर।
एउटा सानो उमेरमा यो उचाइ हासिल गर्नु भनेको सामान्य कुरा होइन। त्यस कारणले मेरो चाहिँ एउटा तपाईँलाई सल्लाह सुझाव, सबैले बधाई शुभकामनाहरू संसारभरिले जनाउनु भएको छ।